यो दृश्यमा हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हेटौँडाबाट काठमाडौँ दक्षिणकाली जाने मेन त्रिभुवन हाइवे हो यो। र यो त्रिभुवन हाइवेसँगै जोडिएको चाहिँ यहाँ हजुरहरूले यो घर देख्न सक्नुहुन्छ। र यो बाटो भनेको यही हो। र यो घर चाहिँ आज हामीले बिक्रीमा लिएर आएका छौँ। 3 आना जग्गा क्षेत्रफलमा बनेको यो घर हो भने यहाँ बाटो चाहिँ यो त्रिभुवन हाइवे, काठमाडौँ जाने त्रिभुवन हाइवे रहेको छ। यो हेटौँडा बजारबाट यो घर भएको ठाउँसम्म आउनको लागि चाहिँ जम्मा तपाईँ 15 मिनटमा आउन सक्नुहुन्छ। र किलोमिटर हिसाबमा चाहिँ हेटौँडा बजारबाट 10 किलोमिटरको दूरीमा रहेको छ। बाटो यही पिच बाटो रहेको छ। घर भनेको यही छ। म हजुरहरूलाई घरतर्फ देखाउन गइरहेको छु। घर यहाँ देख्न सक्नुहुन्छ हजुरले। र त्यहाँ काठमाडौँबाट गाडीहरू पनि आइरहेको छ। दक्षिणकाली बल्खुबाट आउने मेन बाटो हो यो चाहिँ, मेन बाटोसँगै। र यहाँ घर हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र अब यो घरको साँच सिमाना भनेको चाहिँ हाम्रो यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। जुन यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो यहाँको साँच छ। यो साँच, यो मन्दिर भएको यो साँच छ। र मन्दिर भएको साँचबाट जग्गा चाहिँ सिधा माथि छ, अलिक भिरालो देख्छ, तर भिरालो देखे पनि जग्गा चाहिँ माथि समय पर्छ। 3 आना जग्गा क्षेत्रफलमा बनेको यहाँ घर देख्न सक्नुहुन्छ। अब यो घर किनेर चाहिँ तपाईँले कुनै पनि अब सानोतिनो व्यापारहरू पनि चलाउन सक्नुहुन्छ हजुरहरूले, होइन। अनि अब घरको साँच सिमाना मैले हजुरहरूलाई देखाइसकेको छु, त्यो बाटो भयो। यो बाटोबाट चाहिँ यो बाटोको चाहिँ यो जे होस् यो मापदण्ड कटाइसकेको छ। अहिले बाटोले यो त्यति असर पार्ने देखिँदैन। र यो घर चाहिँ माथिको तल पनि रहेको छ। अब यो पछाडि यहाँ छ, भर्याङबाट उक्लेर चाहिँ यहाँ चाहिँ ल यो घरको साँच पछाडिबाट आएर ठ्याक्क यहाँबाट यो माथि अलि माथि माथि नै हो जग्गा चाहिँ। अहिले चाहिँ यहीँसम्म पऱ्यो ल घरहरू। 3 आना जग्गामा बनेको घर यो चाहिँ। 3 आना जग्गामा बनेको घर प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ हामी यो घर साइडमै बसेर चाहिँ लाइभ भिडियो चाहिँ देखाइरहेछौँ। र यदि तपाईँ सस्तो मूल्यमा चाहिँ यस्तै हाइवेमा घर खोजिरहनु भएको छ भने मूल्य तपाईँलाई हामी एकैछिनमा मूल्य बताउनेछु। र मूल्य एकदमै सस्तो रहेको छ। यो घर जग्गा भएको ठाउँमा खानेपानी, बिजुली, सम्पूर्ण कुराको एकदम राम्रो सुविधा रहेको छ। यातायातहरूदेखि लिएर सबै सुविधा रहेको छ। यो घर यहाँ रहेको छ। घर चाहिँ अहिले चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो तल चाहिँ पहिला यहाँ दोकान थियो र यो अनि यो मासतिर जाने यो बाटो छ। यो बाटोबाट साँच त्यो बाटोबाट माथि र अनि यो साइडबाट उ यहाँ देखेको सिँढी साइडमा जो घर जग्गा साँच। अब भनेपछि यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा कोठा घर, यो झ्यालसुद्धा गरेर तिनवटा देखिरहेको छ, तर दुई कोठा घर र तल र माथि गरेर चाहिँ दुई कोठा घर छ। यहाँ सानो दोकान थियो पहिला, दोकान चलाइराखेको छ। अब यो गाडीहरू चाहिँ काठमाडौँ बल्खुबाट चाहिँ आउने मेन बाटो हो यो। अनि यो तल साइडमा चाहिँ हजुरहरूले थाहा नै होला प्रायः जसो, होइन। अनि यो तल चाहिँ पुल छ एउटा, त्यसलाई चाहिँ भैँसे पुल भन्छ र भैँसे पुल भन्छ र भैँसे बजार भन्छ। यो देखेको घर, यो घरभन्दा अलिक तल साइडमा र यो तल चोक छ, त्यो चोक र पुलिस चौकी भएको ठाउँबाट चाहिँ यो त्यो चोकबाट तपाईँ देब्रे लाग्नुभयो भने चाहिँ नि तपाईँ पालुङ अनि तपाईँ पालुङको त्रिभुवन हाइवे हुँदै पालुङबाट चाहिँ तपाईँ काठमाडौँ यो जुन नौबिसे कलङ्की पुग्ने बाटो हो भने त्यो बाटोबाट चाहिँ अनि हामी यता दाहिने लाग्यो भने चाहिँ नि यो बल्खु जाने दक्षिणकाली हुँदै बल्खु जाने मेन बाटो पर्छ होइन। अनि यो मेन बाटोबाट सिधा यहाँ हामी चाहिँ लगभग 200 मिटर अगाडि आइसकेपछि चाहिँ नि यहाँ चाहिँ ठ्याक्कै हजुरहरूले यो घर देख्न सक्नुहुन्छ। यदि हजुरहरू सस्तो मूल्यमा चाहिँ घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। हामी चाहिँ मकवानपुर घर जग्गा खरिद बिक्री प्रणालीबाट प्रत्यक्ष जोडिरहेका छौँ। यदि तपाईँ यो घर जग्गा खरिद गर्न चाहनुहुन्छ भने तपाईँले सिधै हामीलाई 9828943471मा कल सम्पर्क गर्न सक्नुहुन्छ। र यदि तपाईँ नेपालभन्दा बाहिरबाट हुनुहुन्छ भने तपाईँले सिधै हामीलाई 9898612406 9मा वाट्सएप भाइबरमा पनि कल सम्पर्क गर्न सक्नुहुन्छ। र आजसम्म पनि हजुरहरूले हाम्रो घर जग्गा युट्युब च्यानललाई फलो गर्नुभएको छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई पनि हजुरहरूले फलो गरेर चाहिँ जोडिन सक्नुहुन्छ भन्दै म आज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।